एसईई लेखेर बसिरहनुभएका स्टुडेन्टहरूको मनमा चाहिँ धेरैवटा क्वेसन आइरहेको छ। अब के अरे रिचेकिङको रिजल्ट पनि आयो, फर्स्ट लट सेकेन्ड लट आयो, अब यो थर्ड लट र त्यस पछाडिको रिजल्टहरू पनि आउँदाखेरि चाहिँ कहिले आउँछ र यो थर्ड लट आइसके पछाडि अर्को रिजल्ट आउँछ जुन फर्स्ट लटमा आएन रिजल्ट, तपाईँहरूको सेकेन्ड लटमा आएन, थर्ड लटमा पनि आएन भने चाहिँ त्यो स्टुडेन्टहरूको रिजल्ट चाहिँ के गरिन्छ त भन्ने कुरा पनि थोरै हामी भिडियोमा गरौँ। र सबैभन्दा प्रथम कुरो चाहिँ के हुन्छ भनेपछि अब एसईईको रिजल्ट पब्लिक गर्दा पनि अब जुन जतिजना स्टुडेन्टहरूको नि रिजल्ट पब्लिक गरिएको थियो र तीमध्ये केही स्टुडेन्टहरूको रिजल्ट आएको पनि थिएन। अब त्यसलाई चाहिँ के भनेर चाहिँ मिसिङ रिजल्ट भनेर त्यसलाई चाहिँ जहिले पनि एनइबीले पब्लिक गर्ने गर्छ। र योभन्दा अगाडिको एउटा डाटामा चाहिँ 226जना स्टुडेन्टहरूको चाहिँ रिजल्ट आएको थिएन, बदर भइएको थियो। त्यसमा चाहिँ के कारणले चाहिँ त्यो भयो भन्दा छोटकरी म तपाईँलाई बताउन चाहन्छु। त्यो चाहिँ के भयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर सिम्बल नम्बर कसै अब केही 226जना स्टुडेन्टहरू भनेको त सङ्ख्या निकै ठुलै नै हो भनौँ न। ती स्टुडेन्टहरूको चाहिँ रिजल्ट कुनै मिसिङ रिजल्टमा पनि प्रकाशन भएन। त्यो चाहिँ के भएको भन्दाखेरि चाहिँ जुन स्टुडेन्टहरूले चाहिँ आफ्नो नाम लेख्दाखेरि, नाम लेख्दा खासै फरक पर्दैन, सिम्बल नम्बर लेख्दाखेरि चाहिँ कुनै अक्षरहरूलाई गलत रूपमा बुझेर र गलत रूपबाट लेखिने हिसाबले गर्दाखेरि चाहिँ त्यो बदर भएको र 256जना स्टुडेन्ट के अरे 26जना स्टुडेन्टको रिजल्ट आउँदैन। त्यो चाहिँ अब अरू रिजल्टहरू जुन छन्, अब चाहिँ जति रिजल्ट आयो तपाईँहरूले अब रिजल्ट हेरेर पनि रिचेकिङको लागि रिटोटलिङको लागि एप्लाई गरिसक्नु भएको छ र ती स्टुडेन्टहरूको रिजल्ट चाहिँ अब फर्स्ट लट त आइसक्यो, सेकेन्ड लट पनि आइसक्यो, अब थर्ड लट त्यसरी मिसिङ रिजल्ट र थर्ड लटको पनि रिजल्ट आइसके पछाडि चाहिँ एउटा मिसिङ रिजल्ट भनेर पब्लिक गर्छ। र त्यो मिसिङ रिजल्टमा चाहिँ के हो भन्दाखेरि जतिजना स्टुडेन्टहरूको पनि थर्ड तिनवटा लटमा रिजल्ट आएको छैन, ती स्टुडेन्टहरूको चाहिँ रिजल्ट मिसिङ रिजल्ट भनेर पब्लिक गर्छ। जतिजना स्टुडेन्टहरूको पनि जुन डाटा इन्ट्री गर्दाखेरि चाहिँ जतिजनाहरूको पनि अब सिस्टममा एकैचोटि धेरै इन्ट्री गर्दाखेरि कुनै मिसिङ पनि हुनसक्छ र त्यो मिस भएका रिजल्टहरूलाई चाहिँ त्यसलाई एनइबीले मिसिङ रिजल्ट भनेर प्रकाशन गर्छ जहिले पनि। र तपाईँहरूको तिनवटा लटमा पनि रिजल्ट आएन भने आत्तिहाल्नुपर्ने कुरा छैन, तपाईँको मिसिङ रिजल्ट भनेर आउँछ। र अर्को मुख्य कुरा चाहिँ के भनेपछि तपाईँले अब रिचेकिङको लागि एप्लाई गर्नुभएको छ जुन सब्जेक्टमा तपाईँको एनजी आएको छ र त्यही सब्जेक्टलाई चाहिँ तपाईँले घरमा बसेर अब रिचेकिङको लागि एप्लाई गरेको छु, रिटोटलिङको लागि एप्लाई गरेको छु, म पास भइहाल्छु नि भनेर चाहिँ नबस्नु होला। त्यसलाई 1 घन्टा 2 घन्टा भए पनि तपाईँले डेली हेर्नुभयो भने चाहिँ तपाईँले अब तपाईँको एनजी फेरि पनि आयो भने तपाईँको त अब रिटोटलिङमा पास हुने चान्स भनेको त धेरै नै कम्ती हुन्छ। लगभग 100%मा 5% स्टुडेन्ट पास हुन्छन्, 100%मा 5% स्टुडेन्ट रिटोटलिङमा रिचेकिङमा पास हुने चान्स अलिक धेरै हुन्छ, तर रिटोटलिङमा पास हुने चान्स भनेको 5% हो। त्यसैले पनि तपाईँहरूले चाहिँ रिटोटलिङको लागि एप्लाई गर्नुभएको छ भने चाहिँ आनन्दले नबस्नु होला। अहिलेसम्मदेखि नै 5-10 मिनट त होइन, अब 1-1.5 घन्टा चाहिँ तपाईँले चाहिँ रेगुलर जबरजस्ती भए पनि पढ्नुपर्ने हुन्छ। अब 1-1.5 घन्टा भनेको जबरजस्ती पढ्नुपर्ने, एकदम अलिकति जे होस् 24 घन्टामा 1.5 घन्टा पढ्नु भनेको खासै ठुलो कुरा होइन। त्यसैले पनि तपाईँले अलिकति मन लगाएर फोनलाई साइडमा राखेर हुन्छ कि कसरी हुन्छ पढ्नु पऱ्यो। र त्यति पढ्दाखेरि चाहिँ तपाईँले अलिकति अब इक्जाममा पनि अब जुन ग्रेड वृद्धि परीक्षा हुन्छ त्यसमा पनि सहभागी भएर चाहिँ तपाईँले रिजल्ट इक्जाम दिएर चाहिँ राम्रो मार्क्स लिएर पास गर्न सक्नुहुन्छ। त्यसैले पनि आजैबाट मजाले प्र्याक्टिस गर्नुहोला। र आजको लागि चाहिँ यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.